One story at अब्राहाम भाग 2 उत्पत्ति 14:17। अब्राहामलाई परमेश्वरले बोलाउनुभयो र उहाँले मेसोपोटामियाको समृद्ध भूमिमा पर्ने कल्देवहरूको उर बाबेल, संसारको धन र सुख सुविधाले भरिएको त्यो क्षेत्र छोड्नुभयो। तर उहाँ हारानमा केही समय बस्नुभयो। देश छोडिए पनि अब्राहामले अझै आफ्ना पितालाई छोड्नु भएन। अन्तत उहाँले हृदयमै आफ्ना पितालाई इन्कार गर्नुभयो, हारान छोड्नुभयो र फेरि एकपटक यात्रा सुरु गर्नुभयो, कहाँ जान लागि हो भन्ने नथाहा पाइकन। यही हो विश्वासद्वारा बाँच्नेहरूको यात्रा कस्तो हुन्छ भन्ने चित्र। बाइबल भन्छ, प्रतिज्ञा गरिएको कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वासैमा मरे। तर टाढैबाट त्यसलाई देखेर स्वागत गरी तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए। यस्ता कुरा भन्ने मानिसहरूले आफ्नो निम्ति एउटा देश खोजिरहेका छन् भन्ने कुरा प्रष्ट हुन्छ। हिब्रू 11:13-14। यसरी अब्राहाम अन्तत कनान देशमा पुग्नुभयो र परमेश्वरबाट यस्तो प्रतिज्ञा प्राप्त गर्नुभयो, म यो देश तेरा सन्तानहरूलाई दिनेछु। उहाँले आफ्नो देश र आफ्ना पितालाई छोड्नुभयो, तर आफ्ना भतिजा लोतलाई पछ्याउन दिनुभयो। मिश्रमा आत्मिक पतनको अनुभव गरेपछि अब्राहामले अन्तत लोतलाई पनि छोड्नुभयो र त्यसो गर्दा उहाँ परमेश्वरतिर अझ नजिक जानुभयो। तर त्यसबेला पनि अब्राहाम परमेश्वरका सन्तानको रूपमा बोलाइएका व्यक्ति भए पनि पापीको जीवन नै बाँचिरहनु भएको थियो। त्यसैले उहाँ धेरै उतार चढावहरूबाट गुज्रिनुभयो, तर ती सबको माझमा उहाँ परमेश्वरलाई चिन्ने र अनुभव गर्ने कुरामा धेरै बिस्तारै बढ्दै जानुभयो। तर परमेश्वर जो समय र स्थानभन्दा पर हुनुहुन्छ, उहाँ अब्राहामलाई बोलाउनु अगावैदेखि नै उहाँको पर्खाइमा हुनुहुन्थ्यो। त्यो दिनको पर्खाई जब अब्राहामले आफ्नो छोरालाई इसहाकलाई होमबलिको रूपमा मोरियाको डाँडामा लगेर अर्पण गर्नेछन्। लोतको रोजाई र त्यसका परिणामहरू। अब्राहामका भतिजा लोतले सदोम र गमोराको भूमि रोजे, आँखाले हेर्दा राम्रो देखिने ठाउँ। उहाँले यो निर्णय परमेश्वरसँग कुनै सल्लाह नगरी आफ्नै दृष्टिमा राम्रो लाग्ने आधारमा गर्नुभयो। त्यो भूमि परमप्रभुको बगैँचा जस्तै र मिश्र देश जस्तै देखिन्थ्यो, हेर्दा आकर्षक र बस्न लायक स्थान। तर त्यति आकर्षक भएकोले नै त्यो भूमि धेरै मानिसको इच्छा र लोभको केन्द्र थियो। छिट्टै कदोर्लाउमर नेतृत्वको राजाहरूको गठबन्धन आइपुग्यो, सहरको सम्पूर्ण मालसामान र खाद्य पदार्थ लुटेर लग्यो र लोत र उहाँका सम्पत्ति समेत कब्जा गरेर लगे। यो नै हुन्छ जब मानिसले संसारको बाटो पछ्याउँछ, आफ्नै आँखामा ठिक देखिने कुरा रोज्छ, तर परमेश्वरसँग हिँड्दैन। फलत विनाश आउँछ। तर त्यो घटनाले देखाएको कुरा अझ ठूलो न्यायको पूर्व चेतावनी मात्र थियो। त्यस समयमा त केवल मानिसहरूले बनाएको राजाहरूको गठबन्धन थियो जसले लोतलाई कब्जा गर्यो। तर धेरै समय नबित्दै सदोम र गमोरा स्वयं परमेश्वरको हातबाट आगो र गन्धकले पूर्ण रूपमा नाश गरिनेछन्। लोतले त्यो घटनाबाट आफ्नो निर्णयको मूर्खता महसुस गर्नुपर्थ्यो र कदोर्लाउमरको फौजले कब्जा गर्दा नै त्यो समृद्ध भूमि छोड्नुपर्थ्यो। तर लोतले त्यस्तो गरेनन्। उहाँले परमेश्वरको न्यायको चेतावनीलाई बेवास्ता गर्नुभयो र त्यही भूमिभित्रै बसिरहनुभयो। अन्त्यमा लोतले सङ्कलन गरेको सम्पत्ति, उहाँले यति धेरै माया गरेको त्यो सहर, सबै कुरा आगोमा सकियो। उहाँकी पत्नी नुनको थुम्कोमा परिवर्तन भइन् र उहाँका छोरीहरूले आफ्नै बुवासँग सुत्ने भयानक पाप गरे। यो हो त्यो दुखद परिणाम जब परमेश्वरका सन्तानले अझै पनि पापमा बाँचिरहेका हुन्छन् र मूर्ख निर्णय गर्छन्। र इसरायलले पनि ठ्याक्कै यस्तै गल्ती दोहोर्यायो। उनीहरूले परमेश्वरलाई राजा मान्न अस्वीकार गरेर मानिसबाट राजा मागे। तर उनीहरूले बनाएको त्यो राज्य अन्तत पतन भयो। उत्तरी राज्य इसरायल पहिला खस्यो र त्यसपछि दक्षिणी राज्य यहुदा पनि इसरायलको पापको परिणाम देखिसकेको भए पनि उनीहरूले उही बाटो पछ्याए। यी विनाशका कथा बाइबलमा हाम्रो लागि लेखिएका छन्, हामीलाई चेतावनी र उदाहरण दिनको लागि। बाइबल भन्छ, यी सबै कुरा उनीहरूमा उदाहरणको रूपमा भएर ती कुराहरू हामीलाई चेतावनी दिन लेखिएका हुन्, हामी जो युगहरूको अन्त्यमा आइपुगेका छौं। यदि हामी अहिले पनि यस संसारमै परमेश्वरले बाइबल मार्फत दिनुहुने चेतावनीलाई बेवास्ता गर्छौं र नाशको बाटोमा हिँडिरहन्छौं, परमेश्वरलाई अस्वीकार गर्दै बाँचिरहन्छौं र सोचिरहन्छौं कि संसारका कुराहरू नै सबै थोक हुन्, त्यो अवस्थामा हामी केवल यस संसारमा असफलता र निराशा मात्र होइन, अन्तत अनन्त न्यायमा प्रवेश गर्नेछौं। संयुक्त राष्ट्रहरूसँगको युद्ध।
कहिल्यै परमेश्वरसँग सल्लाह नगरी आफ्नै विचारमा मिश्र झरेका अब्राहाम अविश्वासमा उभिएर आफ्नी पत्नी सारालाई सिर्फ दिदी भनेर अरूलाई भन्न लगाएका अब विश्वासमा एक कदम अगाडि बढ्नुभएको छ। उहाँले आफ्ना भतिजा लोतसँगको सम्बन्धलाई पनि छोड्नुभयो। त्यसपछि जब अब्राहामले सुन्नुभयो कि लोत जसले सदोम सहर रोजेका थिए उनी कदोर्लाओमर नेतृत्वको चार राजाहरूको गठबन्धनद्वारा कब्जा गरिएका छन्, अब्राहामले आफ्नो घरमा तालिम प्राप्त मानिसहरू जम्मा गर्नुभयो र उनीहरूको पछि लाग्नुभयो। परमेश्वरको सहयोगद्वारा अब्राहामले महान विजय प्राप्त गर्नुभयो, लुटिएको सबै सम्पत्ति फिर्ता ल्याउनुभयो, लोतलाई, उहाँका परिवारलाई र कब्जा गरिएका सबै मानिसहरूलाई फर्काएर ल्याउनुभयो। यो मिश्रको अब्राहाम होइन। अब उहाँ परमेश्वरसँगै हिँडिरहनु भएको छ। विजय फर्किने क्रममा अब्राहामले सालेमका राजा र परमप्रधान परमेश्वरका याजक मल्किसेदेकसँग भेट गर्नुहुन्छ। मल्किसेदेकले अब्राहामलाई आशीर्वाद दिन्छन् र अब्राहामले उहाँलाई आफ्नो सम्पूर्ण चीजको दशौं अंश अर्पण गर्छन्। त्यसपछि सदोमका राजाले भन्छन्, मानिसहरू मलाई देऊ र मालसामान तिमीले राख। तर अब्राहामले दृढताका साथ अस्वीकार गर्नुहुन्छ। किन? किनभने अब्राहामले मिश्रमा नै सिकिसक्नु भएको थियो, यस संसारका सबै कुरा परमेश्वरका हुन्। यद्यपि अब्राहामले परमेश्वरको सहयोगमा चार राजाहरूको शक्तिशाली गठबन्धनलाई पराजित गर्नुभयो, उहाँ अझै पनि यस्तो समयमा बाँचिरहनु भएको थियो जहाँ शान्ति र सुरक्षाको आधार शक्ति थियो। स्वाभाविक रूपमा उहाँको हृदयमा डर भएको हुन सक्छ। त्यही बेला परमप्रभुको वचन उहाँमा आउँछ। बाइबल भन्छ, अब्राहाम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठूलो हुनेछ। तर अब्राहामले अझै बुझिसक्नु भएको थिएन कि तेरो इनाम अत्यन्तै ठूलो हुनेछ भन्ने कुराको अर्थ के हो। जब परमेश्वर भन्नुहुन्छ म तेरो अति ठूलो इनाम हुँ, अब्राहामको जवाफ यस्तो हुन्छ, हे प्रभु परमेश्वर, तपाई मलाई के दिनुहुन्छ, किनभने म त निसन्तान नै छु। मेरो घरको उत्तराधिकारी त दमास्कसको एलिएजर हो। उहाँ परमेश्वरको वचनमा सिधा उत्तर दिइरहनु भएको थिएन, उहाँ अझै पनि आफूसँग छैन भन्ने कुरामै केन्द्रित हुनुहुन्थ्यो। त्यसपछि परमेश्वर भन्नुहुन्छ, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुनेछैन, तर जो तेरो आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। परमेश्वरले अब्राहामलाई बाहिर लग्नुहुन्छ र आकाश देखाएर भन्नुहुन्छ, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्, गनी हेर। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। र त्यसै कमजोरीको क्षणमा बाइबल भन्छ, अब्राहामले परमप्रभुमा विश्वास गरे र परमप्रभुले त्यो विश्वासलाई उहाँको धार्मिकता ठहर गर्नुभयो। यो कुरा अचम्मको हो, किनभने प्रतिज्ञा आफैमा त तर्कको आधारमा असम्भव जस्तो देखिन्थ्यो। र त्यसो हुँदाहुँदै अब्राहामले त्यसमा विश्वास गर्नु त्यो त झन बढी अपत्यारिलो देखिन्छ। तर यही हो अनुग्रह। अनुग्रह भनेको त्यो हो जब तर्कले नपुग्ने कुरा तिमीले विश्वास गर्छौ। जब परमेश्वरले तिमीलाई त्यस्तो विश्वास दिनुहुन्छ जुन तिमीले बाँचेको पनि छैनौ तर पहिले नै दिइसक्नुहुन्छ। यो विश्वासको घोषणापछि पनि अब्राहाम फेरि फेरि पतन गर्नुहुनेछ। तर यो क्षण थियो उहाँले विश्वास गरेको क्षण, र परमेश्वरले उहाँको प्रेमद्वारा प्रतिज्ञा दिनुभयो, अनुग्रह दिनुभयो र त्यसपछि उहाँसँगै हिँड्न थाल्नुभयो। ती सबै उतार चढावहरू हुँदै अब्राहामको चरित्र बनाउँदै उहाँलाई बलपूर्वक होइन, प्रेमद्वारा परिवर्तन गर्दै। यही विश्वासद्वारा धार्मिकता, यही अनुग्रहबाट जन्मिएको विश्वास अब बाइबलभरिको सबैभन्दा महत्त्वपूर्ण धागोहरू मध्ये एक बन्न गइरहेको छ। धुवाँ निस्कने भाँडो र बलिरहेको मसालको करार। अब्राहामले परमेश्वरको प्रतिज्ञामाथि विश्वासको अङ्गीकार गरेपछि परमप्रभुले फेरि उहाँसँग बोल्नुभयो। उहाँले भन्नुभयो, म तिमीलाई कल्दीहरूको उरबाट बाहिर ल्याउने परमप्रभु हुँ र यो देश तिमीलाई स्वामित्वका लागि दिन चाहन्छु। यस कुरालाई स्पष्ट पार्नका लागि उद्धार गर्ने उहाँ नै हुनुहुन्छ, परमेश्वर। र यही वाक्यांशपछि इसरायलीहरूलाई पटक पटक दोहोर्याएर सम्झाइनेछ। यो सुनेर अब्राहामले एक आश्वासन माग्नुहुन्छ र त्यसपछि परमेश्वरले अब्राहामसँग करार गर्नुहुन्छ। त्यो समयमा करार एक प्रतीकात्मक क्रियाद्वारा बाँधिने गरिन्थ्यो। दुई पक्षहरूले जनावरहरूलाई वध गर्थे, तिनीहरूलाई दुई टुक्रा पारेर एक अर्काको सामना गरेर राख्थे। त्यसपछि करारमा प्रवेश गर्ने ती दुई व्यक्तिहरू एकसाथ ती जनावरको टुक्राबीचबाट हात समातेर हिँड्थे।
यसको अर्थ स्पष्ट थियो, यदि ती दुईमध्ये कुनैले करार तोड्यो भने उनीहरू पनि त्यस्तै हुनेछ जसरी त्यो जनावर वध गरिएको थियो। यो रगतको करार थियो। परमेश्वरले अब्राहामलाई यस करार समारोहको तयारी गर्न निर्देशन दिनुभयो। त्यसपछि परमेश्वरले करार गर्नुहुन्छ, अब्राहामसँग मात्र होइन, उहाँका सन्तानहरूसँग पनि सयौं वर्ष फैलिएको दीर्घकालीन करार। करारको विषयवस्तु यस्तो छ। पहिलो, सन्धि निश्चय नै पूरा हुनेछ। परमेश्वरले जुन कुरा घोषणा गर्नुहुन्छ, उहाँले त्यसलाई निश्चय नै सम्पन्न गर्नुहुन्छ। दोस्रो, अब्राहामका सन्तानहरू विदेशी भूमिमा परदेशी र आगन्तुक भएर बस्नेछन्। उनीहरू संसारका राजा बन्नको लागि होइन वा संसारको सम्पत्ति र विलासिताको आनन्द लिनको लागि होइन। तेस्रो, दमनको समय 400 वर्ष हुनेछ। इसरायलीहरू मिश्रमा 430 वर्ष बसिरहेका थिए, तर योसेफ प्रधानमन्त्री भएर आफ्ना मानिसहरूलाई हेरेको समय घटाउँदा पीडाको समय करिब 400 वर्ष हुन आउँछ। चौथो, उनीहरूलाई दमन गर्ने जातिको न्याय परमेश्वर स्वयं गर्नुहुनेछ। पाँचौं, त्यो न्यायपछि अब्राहामका सन्तानहरू ठूलो सम्पत्तिसहित मिश्रबाट निस्कनेछन्। प्रस्थानको कथा भनेको परमेश्वरको सम्पूर्ण अनुग्रहद्वारा गरिएको उद्धारको कार्य हो। इसरायलीहरूलाई कुनै योग्यता बिना नै मिश्रबाट उद्धार गरिएको थियो र यसको पूर्वछाया त्यति बेलै देखिएको थियो जब अब्राहाम स्वयं मिश्रबाट ठूलो सम्पत्तिसहित बाहिर निस्कनुभयो। अब्राहामसँग यो करार घोषणा गरेपछि परमेश्वर स्वयं मात्र धुवाँ निस्कने भाँडो र बलिरहेको मसालको रूपमा त्यो टुक्राइएका जनावरहरूबीचबाट हिँड्नुहुन्छ। असल र खराब ज्ञानको रुख नखाने सन्धि मानव र परमेश्वर बीचको एकमात्र पारस्परिक करार थियो। तर जबदेखि स्त्रीको सन्तानको प्रतिज्ञा गरिएको करार दिइयो, पवित्र परमेश्वरले पापी मानवतासँग द्विपक्षीय करारमा प्रवेश गर्न सक्नु भएन। त्यसकारण परमेश्वर स्वयं मात्र करारको प्रारम्भकर्ता, पालनकर्ता र पूर्णता दिने हुनुहुन्छ। उहाँ एक्लै ती टुक्राबीचबाट हिँड्नुहुन्छ। यसले यो करारलाई निश्चित बनाउँछ, टुट्न नसक्ने र फिर्ता नलिइने। र परमेश्वरले फेरि एकपटक प्रतिज्ञा गर्नुहुन्छ, यो देश कनान देश अब्राहाम र तिनका सन्तानहरूलाई दिनेछु। हागर र इस्माएल। विश्वासको यात्रामा अघि बढिरहँदा अब्राहामले आत्मिक उतारचढावहरूको अनुभव गर्नुभयो। परमेश्वरको निरन्तर उत्साहद्वारा उहाँले आफ्नो देश, पिताको घर, यहाँसम्म कि आफ्ना भतिजा लोतलाई पनि छोडिसक्नु भएको छ। यात्राको क्रममा उहाँ परमेश्वरसँग सल्लाह नगरी मिश्र झर्नुभयो, त्यहाँ आफ्नो पत्नीलाई दिदी भनेर झुट बोल्नुभयो। तर जब लोत उहाँबाट अलग भए, अब्राहामले परमेश्वरबाट यस्तो प्रतिज्ञा प्राप्त गर्नुभयो, तिमीले देखेको यो सारा भूमि म तिमी र तिम्रा सन्तानहरूलाई दिनेछु। त्यसपछि उहाँले चारजना राजाहरूको गठबन्धनलाई पराजित गर्नुभयो, लोतलाई उद्धार गर्नुभयो र सालेमका राजा र परमप्रधान परमेश्वरका याजक मल्किसेदेकबाट आशीर्वाद प्राप्त गर्नुभयो। उहाँले परमप्रभुमा विश्वास गर्दा धार्मिक ठहर गरिनुभयो र धुवाँ निस्कने भाँडो र बलिरहेको मसालको करारमा सहभागी हुनुहुने विशेष व्यक्ति बन्नुभयो। यहाँसम्म आइपुग्दा हाम्रो आँखामा यस्तो देखिन सक्छ कि अब अब्राहाम पूर्ण रूपले परिपक्व भइसकेका छन्। परमेश्वरका सन्तानको रूपमा अबको यात्रा केवल विजयले भरिएको हुनेछ। तर पापी मानिसका लागि केवल परमेश्वरलाई हेरेर जीवन बाँच्नु सजिलो कुरा कहिल्यै हुँदैन, विशेष गरी जब त्यो जीवन परदेशी भएर संसारमा यात्रा गरिरहेको हुन्छ। समय बित्दै जान्छ, तर अब्राहामकी पत्नी साराई अझै पनि निसन्तान नै रहन्छिन्। अब त यो कुरा मानव दृष्टिमा असम्भव जस्तै देखिन थाल्छ। त्यसैले साराईले मानव उपाय खोज्छिन्। उहाँले आफ्नी दासी हागरलाई अब्राहामलाई दिन्छिन् ताकि हागरले सन्तान जन्माओस् र साराईको सन्तान बनेर हुर्कियोस्। त्यो समयको संसारमा यो सामान्य अभ्यास थियो। अब्राहाम कुनै हिचकिचाहट नगरी साराईको कुरा मान्नुहुन्छ र योजना अनुसार अघि बढ्नुहुन्छ। तर परमेश्वरले स्पष्ट रूपमा भन्नुभएको थियो, जो तेरा आफ्नै छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। यसको अर्थ त्यो छोरा हागरबाट होइन, साराईबाट जन्मिनु पर्ने थियो। अब्राहामले यो वचन सिधै परमेश्वरबाट पाउनुभएको थियो र साराईले पनि अब्राहामबाट यो सुन्नुभएको नै थियो। तर यहाँ अब्राहामले परमेश्वरको वचन समात्ने सट्टा साराईको आवाज सुन्नुहुन्छ, ठ्याक्कै आदमले परमेश्वरको आज्ञा छोडेर हव्वाको कुरा सुनेझै। र यो कुरा सम्झनु जरुरी छ, हागर त्यो दासी थिइन् जसलाई अब्राहामले मिश्रबाट फर्किँदा साथमा ल्याउनु भएको थियो, त्यो यात्रा जहाँ उहाँले परमेश्वरसँग सल्लाह नगरी झर्नुभएको थियो।
जब अब्राहामले परमेश्वरको नयाँ बोलावट प्राप्त गर्नुभयो, उहाँको उमेर 75 वर्ष थियो। प्रलयपछि मानिसहरूको आयु तीव्र रूपमा घट्न थाल्यो र बच्चा जन्माउने उमेर पनि त्यत्तिकै छिट्टै घट्न थाल्यो। जब साराईले आफ्नी दासी हागरलाई दिन्छिन्, त्यसबेला अब्राहामको उमेर 85 वर्ष भइसकेको थियो र साराई उमेर 75 वर्ष। मानव दृष्टिमा बच्चा जन्माउने सम्भावना लगभग शून्य। त्यही कारणले परमेश्वरले अब्राहामलाई उहाँको 20को उमेरमा बोलाउनु भएन। उहाँले कुर्नुभयो जबसम्म अब्राहाम र साराई पूर्ण रूपमा असम्भव अवस्थामा पुगेनन्। किनभने परमेश्वर देखाउन चाहनुहुन्थ्यो, यो मानवीय शक्ति वा प्रयासबाट होइन, तर परमेश्वरको आफ्नै सामर्थ्यबाट हुनेछ। यो पारस्परिक करार होइन, यो एकपक्षीय करार हुनेछ, अनुग्रहको करार। अन्ततः अब्राहामले आफ्नी दासी हागरबाट छोरा इस्माएल पाउनुहुन्छ। तर इस्माएलको जन्मसँगै अब्राहामको घरमा अशान्ति फैलिन्छ र यो घटना बाइबलको इतिहासमा एक गहिरो मोड बन्न जान्छ। मिश्रमा आत्मिक पतनपछि अब्राहामको विश्वासको यात्रा लगातार उकालो लागे जस्तो देखिएको थियो। तर अब उहाँ गहिरो आत्मिक गिरावटमा पर्नुहुन्छ र त्यो पतनले गम्भीर अनुशासन निम्त्याउँछ। परमेश्वर 13 वर्षसम्म मौन रहनुहुन्छ। जब अब्राहामले 86 वर्षको उमेरमा इस्माइल पाउनुहुन्छ, त्यसपछि एक दशकभन्दा बढी समयसम्म परमेश्वरले केही पनि भन्नुहुन्न। अनि मात्र जब अब्राहामको उमेर 99 वर्ष पुग्छ, त्यसबेला परमप्रभु उहाँमा फेरि प्रकट हुनुहुन्छ। त्यस समय साराई केवल बुढी मात्रै होइन, शारीरिक रूपमा बच्चा जन्माउने उमेर नाघिसकेकी थिइन्। खतनाको करार। जब अब्राहामको उमेर 99 वर्ष पुग्यो, परमेश्वर उहाँमा प्रकट हुनुहुन्छ र भन्नुहुन्छ, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष बन। कसैसँग हिँड्नु भन्नाले सामान्यत सँगसँगै हिँड्ने कुरा जनाउँछ। तर पापीहरूका लागि परमेश्वरसँग समान रूपमा सँगसँगै हिँड्नु सम्भव छैन, किनभने परमेश्वर र मानिसबीचको दूरी अत्यन्त गहिरो छ। त्यसैले येशूले भन्नुभयो, जो कोही मेरो पछि आउन चाहन्छ। उहाँले पछि आऊ भन्नुभयो, सँगसँगै हिँड होइन। अर्थात् यो यात्रामा अगुवाई गर्ने परमेश्वर हुनुहुन्छ। यो पारस्परिक सम्झौता होइन, तर एकपक्षीय अनुग्रहको करार हो। हामीले त्यसमा केही थप्न सक्दैनौं, परमेश्वरले गर्नुहुने कार्य पुरै उहाँकै हो। तर यति ठूलो असफलतापछि पनि परमेश्वर अब्राहाममा प्रकट भएर फेरि भन्नुहुन्छ, मेरो सामु हिँड र निर्दोष बन। यहाँ मेरो सामु भन्ने शब्दले परमेश्वरसँग बराबरीमा उभिनु भन्ने होइन। यो त्यो बच्चा झैं हो जो बल्ल बल्ल हिँड्न थालेको छ र पछाडिबाट बुबा या आमाले समातेर अघि बढाइरहेका हुन्छन्। यही पनि त्यही एउटै अनुग्रहले भरिएको एकपक्षीय करारको अर्को रूप हो। अब्राहामका अघिल्ला सबै कदमहरू, मेसोपोटामियाको समृद्ध भूमि छोड्नु, आफ्ना पितासँग र भतिजासँग छुट्टिनु, राजाहरूको गठबन्धनलाई पराजित गर्नु र विश्वासद्वारा धार्मिक ठहरिनु, यी कुनै पनि कुरा उहाँको आफ्नै धार्मिकताको आधारमा थिएनन्। यी सबै कुरा परमेश्वरको अनुग्रहको फल थिए र उहाँको हातको परिणाम जसले अब्राहामलाई थामिराखेको थियो। यही धार्मिकता हामीले नोहा मार्फत पहिले नै देखेका थियौं र पछि मोसा र दाउद मार्फत फेरि देखिनेछ। यो सुरुदेखि अन्त्यसम्म परमेश्वरको उत्साह हो। जब परमेश्वर भन्नुहुन्छ निर्दोष बन, उहाँ अब्राहाममाथि कुनै असम्भव बोझ राखिरहनु भएको होइन, विशेष गरी यस्तो गम्भीर असफलता र लामो मौनतापछि। बरु मानिस आफैले पूर्ण बन्न नसक्ने कुरा झन स्पष्ट पार्न परमेश्वरले यसो भन्नुभयो। अब्राहामले आफू कति कमजोर र असहाय छ भनेर जति बढी स्वीकार गर्छन्, परमेश्वरको पूर्णता उति नै स्पष्ट देखिन्छ। यही कुरा प्रेरित पाउलले भन्नुभयो, कमजोरीमा नै शक्ति देखिन्छ। पुरै बाइबल हामीलाई यही सिकाइरहेको छ, आफूलाई इन्कार गर र केवल परमेश्वरमा टाँसिएर बाँच। साँचो विश्वासको विजय भनेको आफ्नो कमजोरी र असम्भवतालाई स्वीकार गर्नु नै हो। त्यसपछि परमेश्वरले फेरि अब्राहामसँग आफ्नो करार दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, यो करार मेरो र तेरो बीच हुनेछ। यो करार तिमीसँग हुनेछ। यसको अर्थ यो करार अब्राहामको प्रयासमा आधारित छैन। पूर्ण परमेश्वरले आफ्नो इच्छा अब्राहामको सामर्थ्यबाट होइन, करारको माध्यमबाट पूरा गर्नुहुन्छ। जब परमेश्वरले अब्राहामलाई हेर्नुहुन्छ, उहाँ करारको माध्यमबाट हेर्नुहुन्छ। र जब उहाँले अब्राहामको निम्ति कार्य गर्नुहुन्छ, उहाँ करारको माध्यमबाट गर्नुहुन्छ। यो करार केवल अब्राहामका लागि मात्र होइन, उहाँका सन्तानहरूसँग पनि सधैँका लागि कायम रहनेछ।
त्यही बिन्दुमा परमेश्वरले अब्राहामको नाम परिवर्तन गर्नुहुन्छ, अब्रामबाट अब्राहाम। उहाँले त्यो नाम कमाएर पाउनु भएको होइन, त्यो नाम योग्य भएर दिइएको होइन, त्यो पूर्ण रूपले परमेश्वरको अनुग्रहद्वारा दिइएको हो। परमेश्वरले फेरि जोड दिनुहुन्छ, कनानको भूमि अब्राहाम र उहाँका सन्तानहरूका लागि परमेश्वरले तयार गर्नुभएको भूमि हो। परमेश्वरले करार चिन्हको रूपमा खतना दिनुहुन्छ। यो प्रक्रिया दुःखदायी हुन सक्छ, तर खतनाले परमेश्वरको कार्यमा केही पनि थप्दैन। यो मानवीय धार्मिकता वा योग्यता देखाउने माध्यम होइन। यो केवल परमेश्वरले आफूले स्वीकृत गर्नुभएको एक चिन्ह मात्र हो। यही नै हो अनुग्रह। तर पछि इसरायलले त्यो अनुग्रहलाई केवल एक धार्मिक औपचारिकता बनाइदियो, त्यसकारण परमेश्वरले हृदयको खतनाको कुरा गर्न थाल्नुभयो। त्यस्तै खतनाको आज्ञामा विदेशीहरू पनि समावेश थिए। यसले भविष्यमा अन्य जातिहरूमा पुग्ने सुसमाचारको संकेत दिन्छ। परमेश्वरले केवल अब्राहामको नाम मात्र होइन, साराईको नाम पनि परिवर्तन गरेर सारा राख्नुहुन्छ। र यसपटक परमेश्वरले एकदम स्पष्ट रूपमा पुनः पुष्टि गर्नुहुन्छ, उहाँको सन्धि हागरबाट जन्मिने छोरा मार्फत होइन, साराबाट जन्मिने छोरा मार्फत हुनेछ। बालक जन्मिनु अघि नै परमेश्वरले उहाँलाई नाम दिनुहुन्छ र घोषणा गर्नुहुन्छ कि उहाँको करार त्यही बालक मार्फत कायम हुनेछ। यही हो प्रभुको उत्साह, एक यस्तो कार्य जुन परमेश्वरले अब्राहाम जस्तो अधुरो मानिस मार्फत पनि पूरा गर्न निश्चित गर्नुहुन्छ। परमेश्वरको उत्साहको कथा अझै अगाडि बढ्छ। अब्राहामको आत्मिक उतार चढावहरूबीच पनि परमेश्वरले आफ्ना अनुग्रहका करारहरू बारम्बार नवीकरण गर्नुहुन्छ र उहाँलाई निरन्तर नेतृत्व गर्दै अगाडि लैजानुहुन्छ।